ज्ञानेन्द्र शाहप्रति अहिले पनि मेरो सम्मान छ। ज्ञानेन्द्र शाह देश छोडेर भाग्नु भएन।
राजेन्द्र बानियाले मेरो पनि इन्टरभ्यू लिनुभएको छ। उहाँको क्वेसन सोध्ने तरिका स्तरीय छ, अरूभन्दा राम्रो छ। अब मसँग फेरि पत्रकारिताको एमए पनि पढेको सँगै हो, फेरि चाहिन्छ भनेको हेर्नुहोस्, सायद राजा ल्याएर राख्छन्।
हजुर,
मैले राज संस्था फर्किन सक्ने 101 भन्ने कारण लेखेको छु त, किताबै छ त।
उहाँले स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, अहिले देशमा दुर्गा प्रसाईको विषय बडो जोडतोडका साथमा उठेको छ। दुर्गा प्रसाई आज मनोहराको सुकुम्बासी बस्तीमा पुगेका छन् र त्यहाँ पुगेर दुर्गा प्रसाईले के भनेका छन् भने काठमाडौँ महानगरका मेयर बालेन शाह विरुद्ध लड्न आफूले सहयोग गर्ने भन्दै उनले मनोहरा सुकुम्बासी बस्तीमा पुगेर आज अब बालेन शाह विरुद्ध हामी लड्नुपर्छ, उठ्नुपर्छ र मङ्सिर 7 गतेदेखि सुरु हुने आफ्नो अभियानमा समर्थन जनाउन पनि उनले आह्वान गरेका छन्। सुकुम्बासी बस्ती खाली गर्न महानगरले दिएको एक हप्ताको अल्टिमेटम आजै सकिँदैछ। डाक्टर साहब, यसलाई कसरी हेर्ने
अब आजै महानगरको अल्टिमेटम सकिँदैछ भन्नुभयो, तर हिजो नै हामी हेटौडामा यो सुकुम्बासीहरू अव्यवस्थित बसोबासहरू जुन हटाइरहेछ नि विभिन्न नगरपालिकाहरू मार्फत, त्यो नै इलिगल हो भनेर यत्रो बहस भरेर त्यसको हस्ताक्षर सङ्कलन सुरु गर्छ एमनेस्टी इन्टरनेसनलले।
हो? हजुर,
एमनेस्टी इन्टरनेसनलले नेपालको सुकुम्बासीहरूलाई अथवा अव्यवस्थित बसोबासीहरूलाई उनीहरूको विकल्प बिना नै त्यहाँबाट जुन हटाइरहेको छ नि, त्यो उनीहरूको बाँच्न पाउने अधिकारको खिलाफ हो भन्ने कुरा भएर एउटा बनाए, उसले विश्वभरिको बनाएको 6वटा इस्युमध्ये एउटा इस्यु त्यो पनि बनाएको छ। भनेपछि भन्ने तपाईँले एमनेस्टी इन्टरनेसनलले यो विषयलाई किन लियो भन्ने कुरा त इम्पोर्टेन्ट छ नि त।
हजुर,
किनभनेदेखि साँच्चीकै हो, बालेनजीले संविधान पढ्नुभयो होला, संविधानमा स्थानीय सरकारलाई अहिले अनि सरकारी होइन जग्गाहरू जो छ, त्यो जग्गाहरू सार्वजनिक जग्गाहरू जो छ, ती जग्गाहरूलाई व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकारलाई जिम्मा लगाएको छ संविधानले।
हजुर,
तर ऐन कानुनमा के भन्छ त? ऐन कानुन पनि हेर्नु पर्यो। अब ऐन कानुन पल्टाएर तपाईँ हेर्नुभयो भने एउटा मानिसलाई बाँच्न पाउने अधिकार छ, मौलिक अधिकार संविधानमा पनि छ। हेर्नुहोस्, बाँच्न पाउने अधिकार त छ नि उसलाई, एउटा घर त चाहियो नि उसलाई बस्नु त, अनि घर भत्काएर जहाँसुकै गएर बस भन्ने पाइयो? त्यो घर उसको छैन। म त अस्ति भर्खर सिक्किम गएर आएँ, बालेनजीलाई भनिदिनुहोस् तपाईँले, सिक्किम गएर आएँ, जसको जग्गा छैन उसलाई घडेरी दिने, जसको घडेरी छ घर छैन त्यसलाई 17 लाख घर बनाउन पैसा दिने सिस्टम कसको छ त भन्दा सिक्किमको एउटा प्रान्त, एउटा प्रदेशको छ कि त्यहाँनिरको, त्यो एउटा सिक्किम त भनौँ न बिहार जस्तो एउटा राज्य नै हो।
हजुर,
तर अब हामीले पनि के गर्नु पर्यो भने कम्तीमा ती सुकुम्बासीहरूलाई मनोहरामा गएकोले है, जस्तै बागमती के अरे थापाथली नेरीको सुकुम्बासीहरूको लागि भनेर डाक्टर बाबुराम भट्टराईकै पालोमा त्यो केही घरहरू बनाइदिएको छ, त्यहाँ गएर बस सर न, त्यहाँ सर्न जाँदैन तिनीहरू हो। जसलाई विकल्प दियो सरेर त्यहाँ जाऊ भन्यो, तिनीहरू सर्न जाँदैन, तिनीहरूलाई सरकारसँग मिलेर केही गर्नु पर्यो। तर विकल्पै छैन, घर छोडेर जाऊ त भन्नु मिलेन। जाडो सुरु हुन आँट्यो, हेर्नुहोस् न, जाडो सुरु छ नि त, अब जाडो सुरु छ, अब जब जब जाडो सुरु हुन्छ अनि मान्छेलाई कठ्याङ लिएर बस्नलाई बाध्य बनाउने काम त गर्नु भएन नि।
हो हो,
हो, जग्गाको व्यवस्थापन तपाईँ गर्नुहोस्, तर जग्गा व्यवस्थापन गर्दाखेरि सुकुम्बासीहरू अहिले त के छ, नागरिकता हेर्नुहोस्, नागरिकतामा कति नम्बर छ, नागरिकता नम्बर उसको परिवारको बुवा आमा छोराछोरीको सबै नागरिकता हेर्नुभयो भने उनीहरूको जग्गा पुर्खौली जग्गा छ कि छैन थाहा पाइन्छ, छ नि त।
हो,
किन नागरिकता नम्बर हाल्ने बित्तिकै कति जग्गा छ नम्बर सबै आउँछ, चाहे त्यो कुनै जिल्लामा होस् किन आउँछ। अब त्यसो गरेर उहाँको नागरिकता नम्बर लिएर चेक गरेर कहीँ अर्को ठाउँमा जग्गा छ भने बाबा तपाईँ त्यहाँ जानुहोस्, तपाईँ सुकुम्बासी होइन रहेछ भन्नु पाइयो, पाइयो नि त नियमले। तपाईँको त नागरिकता नम्बरमा ऊ यहाँ पो जग्गा रहेछ, त्यहाँ जानुहोस् त, यो जग्गा त्यहाँ गएर बस्नुहोस् त प्लिज भनेर भन्नु पाइयो। तर अब न रिसर्च छ, तँलाई मेरो जग्गामा किन आएर बसिस्, त भागेर जहाँसुकै जा मलाई छु मतलब भन्ने एङ्गलले चाहिँ त्यो चाहिँ गर्नु भनेको होइन संविधानले। के संविधानले व्यवस्थापन गर्नु भनेको छ नि, व्यवस्थापन भनेको त त्यहाँ भएका कुराहरूको पनि व्यवस्थापन गर्नु परेन। जग्गाको व्यवस्थापन गर्नु भनेको छ भन्दैमा के अरे मानवलाई लखेटेर गोर्खे लौरी लगाएर भन्नुहोस् त, एउटा घरभित्र डोजर लाउँदाखेरि त्यो घरभित्र उनीहरूको इतिहास हुन्छ। म त इतिहासको विद्यार्थी हो नि त। एउटा झुपडीभित्र एउटा इतिहास हुन्छ, इतिहास त्यहाँनिर उनीहरूको पुराना फोटाहरू होलान्, पुराना सर्टिफिकेटहरू होलान्, त्यहाँ हेर्नुहोस् है, कसैले दिएको उपहार होलान्। अस्ति देखेन केपी ओलीले मेरो यति करोडको उपहार गयो भनेर सुन्नुभयो होइन, रुएको सुन्नु देख्नुभयो, के अरे हाम्रो केपी ओलीको परिवार त्यहाँनिर गएर मुड अफ भएको देख्नुभयो।
हो, यो घर मात्रै थिएन, एउटा सङ्ग्रहालय थियो भनेर त धर्मपत्नी राधिका शाक्य भन्दै हुनुहुन्थ्यो।
गुड। म के भन्छु भने राधिका शाक्यजी, तपाईँको घर मात्रै सङ्ग्रहालय होइन, प्रत्येक सुकुम्बासी घर सङ्ग्रहालय हो, प्रत्येक सुकुम्बासीको घर सङ्ग्रहालय छ। तर त्यो सुकुम्बासी व्यवस्थापन गर्न तपाईँले त के गर्नु भएन, तपाईँको श्रीमानले अब के भन्नु। त्यसले गर्दा के देखिन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने कतिपटक सुकुम्बासी आयोग बनिसक्यो त क्या। सुकुम्बासी आयोग भन्ने नाउँ त मैले चिनेकै मान्छेहरू कतिजना त्यसमा बसिसके, तिनीहरू खोइ के गर्छन् कुनै थाहा छैन होइन, पार्टीगत तपाईँले हेर्नुभयो भने। त्यसैले गर्दाखेरि तपाईँले भन्नुभयो नि अहिले सबै कुरा भनिसकेपछि हो जग्गा व्यवस्थापन गर्नुपर्छ। जग्गामा खोलाको छेउमा किनारमा सुरक्षित बसोबास हुँदैन, राम्रो ठाउँमा विकल्प दिएर सार्न सकिन्छ। विश्वमा त्यो छ, विश्वको नजिर हेर्ने हो भने पनि तपाईँले तर विकल्प कहाँ, तपाईँको लागि विकल्प यहाँ, तपाईँको लागि विकल्प यहाँ। तपाईँलाई बताइदिउँ, बालेनजीले के हेर्नु पर्यो भने सिनामङ्गल हेर्नु पर्यो, सिनामङ्गलको त्यो तिलगङ्गातिर हेर्नु पर्यो। तिलगङ्गाको त्यो के अरे बागमती जब पशुपति विकास क्षेत्र छ नि, पशुपति कोष विकास क्षेत्र जुन छ नि, त्यसले जब त्यो रिङ रोडभन्दा भित्रपट्टि पशुपति क्षेत्रको जुन त्यहाँ घरहरू थियो नि, ती सब घर त भत्कायो अहिले, त्यहाँ त पार्किङ राखेको छ। त्यो घर भत्काउँदाखेरि तिनीहरूलाई मुआब्जा दिएर सबैलाई अडाइ अडाइ आना दिएर त्यहाँ घर बनाएको छ नि, त्यहाँ देखिन्छ नि यतापट्टिको त्यो तिलगङ्गा हस्पिटलभन्दा यतापट्टि सबै त्यो होटलहरू छ नि, त्यो सबै त्यहाँ जग्गा दिएकोहरूको जसो थियो तिनीहरूलाई त्यहाँ ल्याएर राखेको। हेर्नुहोस्, यहीँ नेपालमै इक्जाम्पल छ। तर उनीहरूलाई पहिले उठीबास गर्दा विकल्पसहित गऱ्यो नि त, त्यस्तै विकल्प गर न बाबा, त्यस्तै विकल्प गऱ्यो भने त तिमीलाई वाह वाह गरिहाल्छन् नि।
दुर्गा प्रसाईको कुरा चाहिँ के हो डाक्टर साहब? दुर्गा प्रसाईले चाहिँ अहिले मनोहराको सुकुम्बासी बस्तीमा पुगेर मेयर बालेन शाह विरुद्ध लड्न तयार हुनुहोस्, सबैजना एकजुट हुनुहोस् भनेर उनले बालेन शाहप्रति उनको चाहिँ अलिकति इगो रिसिभी देखिन्छ डाक्टर साहब, यो चाहिँ के हो?
होइन, इगो रिसिभ भएन। बालेन शाहले भत्काउन खोजे देखियो नि त, त्यहाँको मान्छेलाई सोध्यो होलान् कसले गरेको बालेन शाह, कसले गरेको बालेन शाह, यता सोधो बालेन शाह, उता सोधो।
हो।
अनि बालेन शाह भनेको भत्काउनको लागि मात्रै होइन नि त, सिर्जना गर्न अरू ठाउँमा गएर सिर्जना त गरेका छन्, त्यस्तै सृजित गर्नको लागि पनि उनीहरूलाई पनि सही ढङ्गले व्यवस्थापन गर्नु पऱ्यो नि त। मानिसलाई व्यवस्थापन नगर्ने अनि हट भनेर कराउनु पनि मिलेन। हेर्नुहोस्,
दुर्गा प्रसाईले त मङ्सिर 7 गतेदेखि सुरु हुने आफ्नो अभियानमा समर्थन जनाउन सुकुम्बासी बस्तीमा रहेका सम्पूर्णलाई आह्वान गरे। डाक्टर साहब, सुकुम्बासीलाई दलहरूले जहिले पनि भोट ब्याङ्क मात्र बनाएको बताउँदै उनले भोट नमाग्ने बरु सबैलाई पक्की घर दिलाउन मद्दत गर्ने आश्वासन देखाएका छन् आज गएर।
अनि हो ठिक छ, त्यो त पक्की घर त दिलाउनुपर्छ भने कानुनी व्यवस्था छ है, त्यो कानुनमा घर दिनुपर्छ, घर कस्तो हुन्छ थाहा छैन, तर एउटा घर बनाइदिनु पर्ने व्यवस्था छ। हेर्नुहोस्, अब यो भएपछि मैले के भन्छु भनेदेखि दुर्गा प्रसाईले आफूलाई सम्पत्ति कमाउनलाई आन्दोलन गरे होइन नि त, नेपालको संस्कृति परम्परा रीतिरिवाजलाई स्थापित गर्ने होइन, त्यस पछाडि आएर अहिलेको व्यथितिलाई अन्त्य गर्ने, किसानको लागि, मजदुरको लागि, ब्याङ्कबाट पीडितहरूको लागि, सहकारी पीडितहरूको लागि व्यवस्थापन गर्ने, 20 लाखसम्मको ऋण मिना गर्ने, सबै घरमा उद्यमशील समाज निर्माण गर्ने, ठुल्ठुला उद्योगहरू खोल्ने, त्यहाँनिर काम गर्न कामदारलाई सिपहरू दिएर त्यहाँ युज गर्न लगाउने, विदेशमा भएका मान्छेहरूलाई नेपालमै रोजगारको अवसर सिर्जना गर्ने, यस्ता यस्ता 25वटा उनको बुँदा जुन छ नि, त्यो बुँदा हेर्ने हो भने त वास्तवमा दुर्गा प्रसाईलाई नेपालको योजना बनाउनलाई जिम्मा लगाउनु पर्ने जस्तो देखियो के। त्यसो भएपछि दुर्गा प्रसाईले साथ मागे, किन आन्दोलनकारी दलले पनि साथमा छ यत्रो वर्ष, यत्रो वर्षौँ वर्ष, सुन्न, वर्षौँ वर्ष विभिन्न राजनीतिक पार्टीले सुकुम्बासीलाई फुटबल बनाए,
तर सुकुम्बासी बस्तीमा दुर्गा प्रसाई पुगे नि त डाक्टर साहब, हो भोट ब्याङ्क बनाए भन्ने कुरा छ दुर्गा।
त्यही त फुटबलै बनायो, लात हान्ने फुटबल हुन्छ नि त, फुटबल भलिबल बनायो त हातले हान्छ, सम्मानै अलिकति हुन्थ्यो, फुटबल बनायो भन्दा लातले हाने के, यताबाट भुक्क हाने उताबाट भुक्क हाने, अनि तिमीहरूलाई म गर्छु भने जहिले पनि गर्छु भने लास्टमा माछा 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 भ्यागुतो देखाइदिए। अब म गर्छु भनेर अगाडि आएका छन्, तपाईँले हेर्नु भने गर्छु भने फेरि गरेको पनि छन् के। फेरि दुर्गा प्रसाईले पहिले पहिले 7% ब्याज लिँदाखेरि घर बनाउने मान्छेहरूले घर किन्दाखेरि पछि त्यो बढेर 17%सम्म भएको छ, 10% त्यत्तिकै बढाइदिएको छ नि। तर अहिले दुर्गा प्रसाईको आन्दोलनले त्यो बढाउने काम रोकिएको छ। हेर्नुहोस्, दुर्गा प्रसाईले त्यसरी बढाउनु पाइँदैन भन्ने कुराको अहिले बिस्तारै लागू भई धेरै ठाउँमा लागू भइसकेको अवस्था भएकोले कम्तीमा दुर्गा प्रसाईको दबाबले गर्दा, दुर्गा प्रसाई एक्लै त होइन, दुर्गा प्रसाईसँग टिम छ, उहाँ पछाडि जनता छन् र सहकारी पीडितहरू पनि छन्, मिटर ब्याजी पीडित पनि छन्, लघुवित्त पीडित पनि छन्, ब्याङ्कका पीडित पनि छन्।
हेर्नुहोस् है, अब त्यस पछाडि आएर आम पब्लिकहरू जसले हिन्दू धर्म चाहन्छन् अथवा सनातन धर्म चाहन्छन् तिनीहरू पनि उहाँको पक्षमा छन्, राष्ट्र संस्था चाहन्छन् उनीहरू पनि उहाँको पक्षमा छन्। भनेपछि अब को बाँकी रह्यो त? को बाँकी रह्यो भन्दाखेरि बालेन एन्ड कम्पनीको मान्छेहरू बाँकी रहे। अब अलिकति पहिले थिए त्यो केपी ओलीहरू थिए, उनको विरुद्धमा लागेका, तर केपी ओली त अहिले अब के छ भनेदेखि एक काहीँबाट लखेटिएको कुनै जनावरले के गर्छ अरे भनेदेखि नि कुनै एउटा कुनामा गएर खोस्रिन्छ अरे क्या, यसरी खोस्रेर गर्छ अरे होइन। अब त्यसै गर्दै हुन्छ उहाँ गुन्डुतिर बसेर होइन। अब त्यो त त्यसलाई म त काउन्ट गर्दिनँ, त्यो त कमिलाको बैठक जस्तो लाग्न थालेछ मलाई हेर्नुहोस्। अब तर उनले त अब के गर्न सक्दैनन्। अब तगारो को रह्यो त भन्दाखेरि बालेन रह्यो, अथवा बालेन तगारो भन्दा पनि बालेन र सरकारको बिचमै अलिक खटपट भइरहेछ। अब यसो भइसकेपछि नेपाल सरकारले पनि सुकुम्बासीको नियम भन्ने एउटा बाल त्यहाँ घरमा सुकुम्बासी घरमा के के हुन्छ त? वृद्धहरू हुन्छन्, आमा बुवा हुन्छन्, हजुरबुवा हजुरआमा हुन्छ त। अनि एउटा ज्येष्ठ नागरिकको अधिकार है, त्यहाँ महिलाहरू हुन्छन्, महिलाको अधिकार, त्यहाँ बालबालिका हुन्छन्, बालबालिकाको अधिकार, हेर्नु है, एउटा बाँच्न पाउने अधिकार होइन, जीवन दैनिकी सहज ढङ्गले निर्वाह गर्न पाउने अधिकार, यस कतिवटा अधिकार खाने। अब त्यो एक किसिमले बसिसकेका छन्, बिजुलीको बत्ती दिइसकेको छ, खानेपानीको लाइन गइसकेको छ, त्यो खानेपानी दिने लाइन जाँदाखेरि दिनु हुँदैन थियो, बिजुलीको लाइनै दिनु हुँदैन थियो, सबै गरेर व्यवस्थित गर्न त कुनै सरकारले सोच्यो होला नि त। अब एउटा अनि एक थान संविधान लिएर अनि संविधान धारामा यो व्याख्या गरेको छ भनेर ऐन कानुन नहेरिकन, किनभने त्यही संविधानले तिनीहरूको अधिकारको कुरा पनि गरेको छ। फेरि त्यही संविधानमा जग्गा व्यवस्थापन गर्नु भनेको मतलब सरकारी जग्गा व्यवस्थापन गर्नु मतलब व्यवस्थापनभित्र शब्दभित्र है, व्यवस्थापन शब्द बृहत छ।
हजुर। हजुर।
त्यो कृष्णको एउटा कृष्ण भगवान्ले एउटा विराट विराट स्वरूप देखाएको थियो नि, कृष्ण भगवान्ले विराट स्वरूप देखाएको थियो नि, त्यो जग्गा व्यवस्थापनमा पनि व्यवस्थापन भन्ने शब्दभित्र विराट स्वरूप छ क्या। त्यसभित्र बस्न पाउने, बाँच्न पाउने अधिकार होइन, घाँस बाँस कपासको अधिकार त्यहीँभित्र पर्छ हेर्नुहोस्, बाल अधिकार त्यहीँभित्र पर्छ हेर्नुहोस् होइन, अब युवाको अधिकार त्यहीँभित्र पर्छ, महिलाको अधिकार त्यहीँभित्र पर्छ, ज्येष्ठ नागरिकको अधिकार त्यहीँ पर्छ, वातावरणको अधिकार त्यहीँभित्र पर्छ हेर्नुहोस्। अझ के सुरक्षित बस्न पाउने अधिकार, बाँच्न पाउने अधिकार पनि छ, त्यो पनि त्यहीँभित्र पर्छ। यो सबै अधिकारलाई उल्लङ्घन गरेर व्यवस्थापन भनेको भरमा व्यवस्थापन कुनियतले व्यवस्थापन गर्नु भएन नि, सुनियतले गर्नु पऱ्यो के। बालेनले कुनियतले व्यवस्थापन गरेका हुन् कि भन्ने पनि तर्क दिन सकेन त दुर्गा प्रसाईले। त्यही भएर दुर्गा प्रसाईले तपाईँहरू मलाई साथ दिनुहोस्, म जुन एउटा मौलिक अधिकार छ नि संविधानमा, त्यो मौलिक अधिकारहरूभित्र पर्ने कुराहरू जस्तै मैले भनेको कुराहरू चाहिँ म दिलाउन तपाईँलाई तयार छु भनेर लाग्नुभएको होला। उहाँको पनि सल्लाहकारहरू होलान्, उहाँलाई पनि केही सुझाव दिएको, त्यसै त आउनु भएको छैन नि उहाँ पनि।
हजुर।
अब म बस्ती बस्तीबाट उठ भन्ने एउटा गीत छ नि त, त्यसपछि उहाँले के गर्नुहुन्छ अब सुकुम्बासी बस्तीतिर सुकुम्बासीहरूलाई पनि आफ्नो नजिक पार्नको लागि, किनभने जो कसैको हो तपाईँले एउटा हेर्नु न, उहाँ एक्लै जानुभएको होइन त्यहाँनिर, कसैले बोलाए त्यहाँभित्र सङ्गठनले नि जानुभएको। त्यो सुकुम्बासीहरूलाई के लाग्यो होला भनेदेखि नि सुकुम्बासी बस्तीको मान्छेहरूलाई अब एमाले पनि गरेन, कङ्ग्रेसले गरे पनि गरेन, माओवादीले पनि गरेन, यिनीहरू दुलो पसिहाल्यो, अब दुलो पसिहाल्यो तिनटै, अब बाँकी रह्यो यो सरकारले गर्छ भने गृहमन्त्री यिनीहरू पनि गर्दैनन्। हेर्नुहोस्, रवि गृहमन्त्री थिए, के गरे सुकुम्बासीको लागि? गरेन नि त। भने सुकुम्बासी भनेको भोट ब्याङ्क मात्रै हो, अलिअलि पैसा खुवाएपछि भोट दिन्छन् भन्ने खालको जुन नेगेटिभ कन्सेप्ट जुन राजनीतिक पार्टीहरूबिच बसेको छ त्यो नै गलत हो। सुकुम्बासीले यसपालि जसरी जेनजी ग्रुपले देखाइदियो त्यसै गरी सुकुम्बासीले पनि आधी बेरी ल्याएर दुर्गा प्रसाईलाई सपोर्ट गरेर देखाइदियो भने सुशीला कार्की हेरेको हेरे भन्ने एउटा गीत छ नि, त्यस्तै स्थिति आउँछ।
हजुर। डाक्टर साहब, अब यो दुर्गा प्रसाईलाई अब जुन किसिमको चाहिँ उनले सुकुम्बासी बस्तीमा पुगेर त्यहाँका सुकुम्बासीहरूलाई बस्तीका सर्वसाधारणलाई भनेका छन्, बालेन शाहले तपाईँहरूको घर भत्काउन आयो भने बालेनको घर तपाईँहरू हान्न जानुहोस् भने उनी भड्काउलो अभिव्यक्ति पनि दिइराखेका छन्, यसलाई कसरी हेर्ने?
होइन, यसो यसो होइन, त्यसलाई सुन्नु, त्यसलाई भड्काउलो नभन्नुहोस्, त्यसलाई भड्काउलो भन्दैन।
अब महानगरले त बस्ती खाली गराउने योजनामा छ डाक्टर साहब।
घर भनेको सबैको लागि मन्दिर हो क्या। एउटा सानो झुपडीमा बसेको छ त्यो घरै होइन। सानो झुपडी के बालेनको टोइलेट रुम हो र? होइन नि त। त्यो त एउटा मान्छेको मन्दिर हो नि त, एउटा परिवारको त होइन र। अनि उसको पनि एउटा घर मन्दिर हो, उसको पनि मन्दिर हो। अनि कसैको घर जसले आफ्नो घरलाई मन्दिर मानेर बसिरहेछ अनि त्यो मन्दिर भत्काउन जाने बालेनलाई के अधिकार छ त? छ त? बालेनलाई मात्रै होइन, देशभरिको मेयरहरूलाई त्यसरी एउटा मन्दिर मानेको बस घरलाई अर्को मन्दिर खडा नगरेसम्म, अर्को घर खडा नगर्देसम्म त्यहाँबाट हटाउन मिल्दैन।
हेर्नुहोस् है, यो भनेको दानवीय प्रवृत्ति हो, आतङ्कवादी भन्छ नि मान्छेले। यो आतङ्कवादी, आतङ्क सिर्जना गर्नु भनेको आतङ्कवादी क्रियाकलाप हो नि त। अनि त्यो त डोजर लिएर गएपछि आतङ्क सिर्जना गरेको भएन हो। बाटोसम्म जाँदा आतङ्क सिर्जना हुँदैन। अब यहीँ चाहिँ बाटो माटो साटो अलि हटाउनुपर्छ, डोजर आयो भने क्या खुसी हुन्छ, विकास भएछ भनेर। अनि घर भत्काएर मान्छेभित्र छ भने पनि त्यसलाई पेलेर त्यसको सामग्रीहरू फुटाएर टुटाएर कचाककुचुक पारिदिएर गर्नु भनेको त एउटा मन्दिरमाथिको प्रहार हो, एउटा संस्कृतिमाथिको प्रहार हो, एउटा इतिहासमाथिको प्रहार हो, मानव अधिकारमाथिको प्रभाव हो, होइन, नैसर्गिक बाँच्न पाउने अधिकारमाथिको प्रभाव हो, संविधानको मौलिक हक अन्तर्गतको पनि यो प्रहार हो क्या। अनि त्यो त उल्टै उसलाई त 50वटा कानुन लगाएर कारवाही गर्न सकिन्छ जसले भत्काउन जान्छ। ऊ एउटा कानुन लिएर बस्छ, व्यवस्थापन गर्ने जिम्मा हामीलाई दिएको छ। त्यो व्यवस्थापनको अर्थ लगाउनु भन न, त्यो ल एउटा कुरा भन्नु, तपाईँ मुद्दा हाल्नुहोस् सर्वोच्चमा, के अरे हामीले यसरी हटाएन हटाइ पाऊँ भने मुद्दा हाल्नुहोस् त, त्यो व्यवस्थापन र त्यो व्यवस्थापनको परिभाषा गरिदिन्छ।
हजुर।
त्यहाँ जग्गाको व्यवस्थापन गर्नु भनेको त्यहाँ बसेका मानिसहरूलाई सही ठाउँमा विकल्प दिएर मात्रै व्यवस्थापन गर्नु भनेको भने नदियो भने मलाई भन्नु होला अदालतले। अब अहिले पो उसले व्याख्या गर्छन् तपाईँले। अब तपाईँले त्यो व्यवस्थापन भनेको के भनेको बालनलाई सोध्नुहोस्, तपाईँहरू त बालनसँग भेट हुन्छ होला, बालनले कहिलेकाहीँ
कहाँ हुने डाक्टर साहब, हाम्रो बालेनसँग भेट भइरहेको छैन। अस्ति लामो समयपछि जेनजी आन्दोलनपछि बल्ल उनी बाहिर सार्वजनिक भएका थिए।
फेसबुकमा त भेट हुन्छ नि त, त्यही त फेसबुकमा त भेट हुन्छ नि त, पठाउनु फेसबुकमा म्यासेज के भन्नुहुन्छ व्यवस्थापनको अर्थ संविधानको।
डाक्टर साहबले के अब बालेन शाह भनेको आज म्याच सकियो, अब चाहिँ यसलाई खाली गराउने पक्षमा महानगर छ। दुर्गा प्रसाई तपाईँहरू बालेन शाहले डोजर भत्काउन आयो भने बालेनको घर भत्काउन जानुहोस् भनिराखेका छन्, मङ्सिर 7मा मलाई साथ दिनुहोस् भनिराखेका छन्।
अब म चाहिँ यस्तो हुन्छु, कसैले कसैको घर भत्काउनु जानु हुँदैन।
यो अवस्थामा के होला?
दुर्गा प्रसाईले उसको घर भत्काएर जानु भनेको त्यो आवेशमा भन्नुभयो होला, तर म एउटा एकेडेमी मान्छेले आवेशमा आउनु हुँदैन क्या। जतिसुकै गलत गरेको भने मान्छे मार्नु हुँदैन। त्यसैले मैले के अरे पुलिसले ताकी ताकी गोली हानेको विरोध गरिरहेको छु विद्यार्थीलाई, होइन। त्यसै गरी कसैको घर भत्काउनु पाउँदैन, चाहे त्यो बालेनको डोजरले होस्, चाहे दुर्गा प्रसाईको उसकाटमा कसैले गरोस्, घर भत्काउने कुराको म विरोधी हुँ। त्यसैले म के भन्छु भने कहिलेकाहीँ अब इन्डियाबाट आउनुभयो हाम्रो दुर्गा प्रसाईजी, कहिलेकाहीँ सुभाष चन्द्र बोस जस्तो पनि हुनुपर्छ, कहिलेकाहीँ गान्धी जस्तो पनि हुनुपर्छ। इन्डियाका दुईवटा क्यारेक्टर, एउटा सुभाष चन्द्र बोस, एउटा गान्धी। म के चाहन्छु भनेदेखि दुर्गा प्रसाईभित्र सुभाष चन्द्र बोसको जस्तो मात्रै भावना नहोस्, उहाँभित्र गान्धीको पनि विशेषताहरूभित्र ओतप्रोत भएर आओस्, दुइटै गान्धी र। तर कहिलेकाहीँ चाहिन्छ फेरि गान्धी मात्रै भर हुँदैन, यसरी एउटा गालामा हिर्काउँदा अर्को गाला थाप्थ्यो अरे क्या गान्धीले भन्छ क्या, यता पनि हिर्काइदिने भने थाप्थे, त्यस्तो होइन। मौका पर्दा त्यसो पनि गर्नुपर्छ, तर मौका पर्दाखेरि के गर्नुपर्छ भने सुभाष चन्द्र बोस जस्तो पनि हुनुपर्छ। तर मैले नेपालमा चाहिँ दुर्गा प्रसाई त्यसै आफू दुर्गा भइहाले हेर्नुहोस् होइन, सुभाष चन्द्र बोसको त दुर्गा भनेपछि सुभाष चन्द्र बोसको त भूमिका निर्वाह भइगयो, तर गान्धीको पनि भूमिका निर्वाह गर्नु, दुइटैलाई मिसाएर लानुभयो भने गजब हुन्छ। उहाँलाई मेरो त सुझाव पनि छ। फेरि
हजुर डाक्टर साहब, अर्को आरोप पनि उहाँले लगाउनु भएको छ, 100 ग्रुप अभियान चलाएर सामाजिक रूपमा नाम कमाएका बबलु गुप्ता अहिलेको जेनजी आन्दोलनपछिको अन्तरिम सरकारको खेलकुद मन्त्री बन्नु भएको छ। बबलु गुप्ताले मन्त्री बन्नको लागि 2 करोड बुझाएको दुर्गा प्रसाईको आज खुलासा छ डाक्टर साहब। त्यही सुकुम्बासी बस्तीमा पुगेर अब सरकारलाई बुझाएको होला उहाँले भन्नुभएको छ।
कसलाई बुझाएको, को सरकार नभन्नु पर्ने, कसलाई बुझाएको कसलाई त 2 करोड कसलाई बुझाएको?
दुर्गा प्रसाईले भन्नुभएको छ सर मन्त्री बन्नको लागि 2 करोड बुझाएको खुलासा उहाँको छ, यसलाई कसरी हेर्ने? आरोप छ भनौँ।
त्यही त तपाईँले भने कसलाई भने त्यो थाहा नभइकन हुँदैन कि कसलाई बुझायो भन्ने कुरा भएन। कसलाई बुझायो, घरमा बुझाएको हो कि अब म राजनीति गर्न गएँ मेरो कमाएको पैसा राखिदिनु भनेको होला कि आफ्नो पैसा बुझाएको पनि हुनसक्छ नि त। घरमा बुवा अब म यस्तो सामाजिक काम गर्न पैसा धेरै खर्च गरेँ होइन, त्यो उसलाई छ नि तपाईँले हेर्नुभयो भने कोरोनाको बेलामा भात खाना खुवाएर धेरै खर्च भयो, गरेँ यताउता गरेँ, सामाजिक काम गर्ने भनेर मैले यसो जम्मा गरेर राखेको पैसा थियो अनि त्यो बुझाएँ भनेको हो कि अथवा कसैले भन्ने म चाहिँ के भन्छु भने उहाँको व्यक्तिगत रूपमा म चिन्छु क्या, उहाँको घर परिवारले 2 करोड रुपियाँ क्यास ल्याउने हैसियतै छैन बिचराको है। अब कसैले ल्याएर कतै हालिदियो भनेदेखि त्यो कुरा मलाई थाहा छैन, तर उहाँको घरको हैसियत चाहिँ किन मेरो त नजिकको छिमेकी मान्छे हो नि त होइन। उहाँको बुवा नेपाली काङ्ग्रेसमा हुनुहुन्छ त्यहाँ अहिले, नेपाली काङ्ग्रेसको मेयरको त्यो चुनावमा महेश चौधरी मेयर जिते, त्यतिखेर बुथमा बसेर काउन्टिङ एजेन्ट भएर काङ्ग्रेसतर्फ बसेर उहाँको बुवाले चुनाव काउन्ट गर्नुभएको बसेर होइन। यो सबै हेर्दाखेरि मान्छेले नबुझेर पनि कहिले काहीँ के भन्छ भनेदेखि मैले के भन्छु भनेदेखि 2 करोड बुझाउनु पर्ने स्थिति उहाँको थिएन।
उहाँको त्यो 2 करोड बराबरको सेयर मूल्य नै थियो क्या मान्छेको, किन 100 ग्रुप्स भन्ने बित्तिकै एउटा नाम चलेको नाम थियो होइन, त्यसको नेतृत्व गरिरहेका थिए।
हो।
त्यसले गर्दाखेरि त्यो आरोप चाहिँ मैले अब उहाँसँग दुर्गा प्रसाईसँग नभेटिकन कुन माध्यमले कसलाई दिएको भनेर क्लियर नआएसम्म त्यो सही हो अथवा गलत हो दुइटै भन्न सक्दिनँ म त अहिले, किन उहाँसँग भेट्नै पर्छ एकपल्ट।
अब दुर्गा प्रसाई कुरालाई बिट मारौँ। मङ्सिर 7 पछि उहाँले ठुलो आन्दोलन गर्ने, घरमा दाल चामलको व्यवस्था गर्नुहोस् भनेर सुकुम्बासी बस्तीमा पनि भन्दै हुनुहुन्छ र उहाँले अब बालेन शाहप्रति त बडो कटाक्ष पनि गर्नुभएको छ धेरै हिसाबले। मङ्सिर 7 पछि दुर्गा प्रसाईको आन्दोलन जुन भनेको छ, यो आन्दोलन कस्तो खालको के हो डाक्टर साहब? यो आन्दोलनले कहाँ पुर्याउला, के गर्ला?
होइन, मङ्सिर 7 गते आन्दोलन पहिले पहिले पनि उहाँले गरेको आन्दोलनहरू होइन, अनि पहिलेको आन्दोलन पनि पुरा त्राइमाम त्राइमाम मान्छे भएकै हुन्। अब अहिले त झन् के छ भनेदेखि जेनजीको आन्दोलनले मागेको माग पुरा नगरिदिएको अवस्थाले गर्दाखेरि केही जेनजीहरूको साथ लिएर उहाँले 25 बुँदे जुन माग राख्नुभएको छ त्यो माग बालेनले आफै राख्नुपर्ने माग हो, त्यो माग केपी ओलीले आफै राख्नुपर्ने थियो। तर के गर्नु, यिनीहरू त सबै के भयो, त्यो काम लाग्ने भएन। कुन अरू नेताहरूले अरू सरकारमा गर्ने मान्छेहरूले गर्नुपर्ने। सुशीला कार्कीले त्यो 25वटा माग हेरिन् भने नि 25वटा 25वटा पुरा गर्नुपर्ने खालको छ। गृहमन्त्रीले हेऱ्यो भने नि 25वटा 25 पुरा गर्नुपर्ने छ। अब म त बिच अचम्म लाग्छ क्या, ती मागहरूको लागि उहाँ आन्दोलन गर्दै हुन्छ, माग पल्टाएर मागेर हेरे भइगयो, अनि त्यो माग नै त्यही माग पुरा गर्नलाई जेनजीले आन्दोलन गराएको हो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जेनजीले मागेको होइन, सुशासन जेनजीले मागेको होइन। अनि बालेन के अरे हाम्रो के अरे दुर्गा प्रसाईको माग पनि त्यही त छ नि।
हजुर
त्यसैले जेनजीको माग पुरा भएन, त्यसैले गर्दा सेकेन्ड फेजमा फेरि आन्दोलन हुनुपर्छ भने उहाँ लाग्नु भएको छ भने गजबको कुरा हो नि त होइन र। किन आन्दोलन एउटा सामाजिक अभियन्ता गरेर फेरि कुनै पार्टीको हैसियतले गर्नुभएको छैन उहाँले, फेरि पार्टी दर्ता भएको छैन, पार्टी भएको भए एउटा कुरा आउँछ, पार्टी दर्ता छैन।
हजुर
म के भन्छु, उहाँ एउटा सामाजिक अभियन्ता भएर गर्नुभएको छ। हामीले अहिले एमनेस्टी इन्टरनेसनलले विश्वका विभिन्न सामाजिक अभियन्ताहरू, चाहे त्यो नर्वेको हो, तपाईँलाई हेर्नुहोस्, नर्वेमा एकजना महिलाले को महिला अधिकार कसले भने त्यहाँ एउटा कुनै प्रान्तमा मृग, हिमाली क्षेत्रमा मृग पालेर मृगको गोठ के यहाँबाट उहाँ सार्ने उहाँबाट सार्ने हुन्छ नि, यहाँ भेडी गोठ सारे जस्तै त्यस्तै गरेर चरन गरेर त्यसबाट आम्दानी कमाउने एउटा ग्रुप छ जुन त्यहाँको आदिवासी ग्रुप, त्यो ग्रुपलाई पनि त्यहाँ त्यो हावा नि हावाबाट त्यो बिजुली निकाल्ने हुन्छ नि, हावाबाट बिजुली निकाल्नेको लागि जुन प्रोजेक्ट त्यहाँ गयो नि त्यो सञ्चालन हुन थालेपछि त्यो मृगले चराउने ठाउँ नै लोप हुने गयो।
हजुर
अब मृग कहाँ चलाउन लाने त भनेपछि उनीहरूले त्यो विकासै हो नि हावाबाट बिजुली ल्याउने। तर त्यो पनि के उनीहरूले प्रोटेस्ट गरे के, हामीलाई हाम्रो मृग चढ्ने ठाउँ हामी दिँदैनौँ, हाम्रो जे रैथाने पेसा छ त्यही पेसा हामी गएर बस्छौँ। उनीहरूको राइट्सको कुरा हो त। त्यसकामा सरकार झुकिरहेछ हेर्नुहोस्, विश्वमा इन्टरनेसनल रूपमै अहिले एमनेस्टी इन्टरनेसनलले त्यसको आवाज उठाएर हस्ताक्षर सङ्कलन गरेको छ। तपाईँहरूलाई पनि भोलि पर्सि म साइन गराउँछु हेर्नुहोस् त्यसको पक्षमा। तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि त्यस्तो धेरै घटनाहरू यस्तो छ हेर्नुहोस्, जुन घटना वातावरण सम्बन्धी कामहरू गरिरहेछन् मान्छेहरूले, विश्वमा अभियानहरू गरिरहेछन्, त्यही वातावरणलाई संरक्षण गर्नको लागि पनि दुर्गा प्रसाईको अभियान पनि हो, जुन अरू मानव अधिकारवादीहरूले गरिदिनु पर्नेछ। अब धेरै यहाँ इस्युहरू छ। त्यसले गर्दाखेरि के देखिन्छ भने दुर्गा प्रसाई राइट छन्, हेर्नुहोस् है, सहीमा छन्। अब तपाईँले हेर्नुभयो भने अब यसले उसले उसले यसो गर उसो गर भनेर गाली गर्नुभन्दा विश्वको अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय मानव अधिकारको नर्म्समा केन्द्रित रहेर गर्नुपर्ने कामहरू नगरिदिँदा अहिले विभिन्न इस्युमा विभिन्नसँग टकराव परिरहेछ।
हजुर डाक्टर साहब, अब अर्को विषयमा जाउँ। यता राजावादीहरू सडकमा आएका छन् हैन, शाही नेपाली युवाहरूको चाहिँ प्रदर्शन भइरहेको छ, राजावादीहरू पनि सडकमा आइरहेका छन्, आउने चर्चा पनि चुलिएको छ, के देख्नु भएको छ डाक्टर साहब?
राजावादीले आन्दोलन गरेर राज संस्था चाहिँ राजावादी नभन्नु छैन, उनीहरू चाहिँ धर्म सापेक्ष अथवा आस्तिक नास्तिक समाजले विग्रह गर्छ, आस्तिक समाज हुनुपर्छ। हिन्दू, बौद्ध र किराँत धर्म मिलेर संयुक्त रूपमा अगाडि बढ्नुपर्छ। विदेशबाट आयातित धर्महरूले यहाँ लखेट्नुपर्छ अथवा लखेट्नुपर्छ भन्दा उनीहरूलाई हालिमुहाली गर्न दिनु हुँदैन भन्ने एङ्गलबाट गर्ने आन्दोलनहरूले राज संस्थाका मान्छेले पनि सपोर्ट गरेका छन्।
तर यो भद्रगोल सबै कुरा भन्दा बरु राज संस्था नै ठिक हो कि भन्ने चर्चा पनि चलिरहेको छ नि डाक्टर साहब।
होइन, त्यो त भद्रगोल भन्दा पनि एउटा धेरै राजा पाल्नुभन्दा एउटा राजा ठिक भन्दा आजभन्दा 10 वर्ष अगाडिदेखि सुरु भएको कुरा होइन र। मैले 76 सालमै नेपालमा राज संस्था फर्किन सक्ने 101 कारण लेखेको छु।
म त राज संस्था आओस् किनभने यहाँ स्थायित्व राख्नको लागि, राष्ट्रियता बचाउनको लागि होइन, देशभक्तहरू राजाहरू कुनै न कुनै रूपमा आउन् भन्ने चाहिरहेकै छन्। आखिरीमा गणतन्त्रवादी आएर के गर्यो त भने लाउडा काण्ड गरेदेखि लिएर वाइड बडी काण्ड गरेदेखि लिएर एनसेल काण्ड गर्ने लिएर भुटानी नक्कली भुटानी शरणार्थी काम गरेर गिरिबन्धु टी एस्टेट काम गर्ने लिएर यस्तै यस्तै टेरामक्स काण्ड गर्ने, यस्तै यस्तै काण्ड गर्ने भए अनि किन हामी त नेता मान्नु पर्यो त? हामीले त बरु राजै ठिक थियो भन्ने खालको त भयो नि त मान्छेलाई। त्यसैले राजा आउनुपर्छ भनेको हो। अब राजालाई कुन मोडलमा ल्याउने भन्ने कुरा राज संस्थाको राजपरिवारका मान्छेहरूले आफै निर्धारण गर्छन्। तर हामी के भन्छौँ, एक थान राजा ल्याएर राखिदिनुपर्छ। म चाहिँ भन्छु एक थान राजा ल्याउँदैमा खराब हुँदैन, बरु अहिले भएको व्यथितिहरू बिस्तारै हटेर एउटा गार्जन त छ भन्ने हुन्छ। अस्ति देख्नुहोस् राष्ट्रपति राजीनामा दिइसकेको थियो अरे, राजाले कहाँ राजीनामा दिनुहुन्छ?
हो।
राजाले कहाँ राजीनामा दिन्छ भन्नु त दिँदैन नि त। राष्ट्रपति राजीनामा दिइसक्यो भनेको यस्तो भएपछि प्रधानमन्त्री मेरो ज्यानै खतरा थियो, 5 मिनट ढिलो गरेको भए अनि म त मर्थेँ, त्यही भएर राजीनामा दिएर गएँ भन्छन्। हेर्नु त अनिखेर अनि राजाले राजीनामा दिएर कहाँ जान्छ त भन्नु त? राजा त राजीनामा दिनुपर्ने कुरा हुँदैन, हास्यास्पद कुरा हुन्छ। त्यसो भएपछि राजा चाहिन्छ भनेको हेर्नुहोस्, सायद राजा ल्याएर राख्छन्।
हजुर। अब वरिष्ठ पत्रकार राजेन्द्र बानियाले एउटा पोडकास्टमा पनि राजसंस्थाप्रति मेरो सम्मान छ, राजा ज्ञानेन्द्र शाहप्रति मेरो सम्मान छ भनेर पनि भन्नुभएको छ डाक्टर साहब, यसलाई कसरी?
पत्रकारले भन्न पाइहाल्छ नि। मैले त्यो त 101 कारण लेखिदिएछु, मैले सम्मान एउटा शब्द भन्नुभएको छ। मैले राज संस्था फर्किन सक्ने 101 भन्ने कारण लेखेको छु नि त, किताबै छ त।
उहाँले आफूले अन्तर्वार्ता लिएको प्रसङ्ग पनि सुनाउनु भएको छ डाक्टर साहब।
हो, त्यही त लिनुभयो होला। म त भेट्न गएको छैन होइन, किनभने म नेता मन्त्रीहरूलाई भेट्न जान्न थाहा छ तपाईँलाई, मैले भन्छु ठुलो पोलिटिसियन मान्छेहरू। अब सन्दर्भ उहाँ त तर पत्रकारको भूमिका निर्वाह गर्ने इन्टरभ्यू त लिनै पर्यो, राम्रो गर्नुभयो, राजाको भनाइ लिनुभयो। राजेन्द्र बानियाले मेरो पनि इन्टरभ्यू लिनुभएको छ, उहाँ एबी न्युजमा हुँदाखेरि उहाँले मेरो इन्टरभ्यू लिनुभएको छ।
हजुर।
हेर्नु, त्यसो भएपछि म के भन्छु भने उहाँको क्वेसन सोध्ने तरिका स्तरीय छ, अरूभन्दा राम्रो छ। अब मसँग फेरि पत्रकारिताको एमए पनि पढेको सँगै हो फेरि, हेर्नुहोस् है तपाईँले विचार गर्नुहुन्छ भने। अनि धेरै ठाउँमा धेरै कुरा उहाँसँग हाम्रो मिल्छ होइन, मेरो मिल्छ भन्ने जस्तो लाग्छ, किनभने हामी राष्ट्रवादी हौँ, देशभक्त हौँ, त्यसमा उहाँ पनि देशभक्त राष्ट्रवादी हो। कसैको गलतलाई उहाँ सहेर बस्नुहुन्न।
म त राजा ज्ञानेन्द्र शाहलाई म धेरै सम्मान गर्छु, राजसंस्थाप्रति मेरो सम्मान छ, श्रद्धा छ भन्नुभएको छ।
त्यो त गगन थापाले पनि सम्मान, म राजालाई सम्मान गर्छु भनेको थियो त, गगन थापाले पनि भनेको थियो त। उहाँले आफ्नो बलबुताले भ्याएसम्म राज संस्थालाई उहाँले सहयोग गरिरहनु भएको छ, यो कुरा हो। अब त्यसो भएपछि हामीले चाहिँ हाम्रो ठाउँबाट हामीले पनि गरिरहेछौँ होइन, तर एकदम के राजाप्रति अन्धभक्त भएर लाग्नुभन्दा राजाले गरेको गल्ती कमजोरी पनि टिप्पणी गर्न सक्ने हैसियत उहाँको छ राजेन्द्र बानियाको, त्यो म पनि राख्छु। हेर्नुहोस्, त्यसले गर्दाखेरि कि राजाले गरेको गल्तीलाई यो भएन हजुर भनेर पाइयो नि त। अब तर राजा चाहिन्छ भन्ने पनि पाइयो फेरि। हेर्नुहोस्, बीपी कोइरालालाई सबैभन्दा बढी कसैले दुःख दियो भने त्यो राज संस्थाले दियो। तर बीपी कोइराला मर्नुभन्दा अगाडिसम्म राज संस्था नभई हुँदैन भन्नेमा रह्यो। उसले दुःख दिए पनि व्यक्तिगत क्षमता अनुसार दुःख दिए, तर संस्थागत रूपमा हेर्ने भने राज संस्था चाहिन्छ भन्ने उसलाई लाग्यो। त्यो कुरा मैले त्यो मेरो राज संस्था फर्किने 101 कारणमा बीपीले राज संस्थाको पक्षमा बोलेका कहाँ कहाँ के के बोले भनेर, मदन भण्डारीले कहाँ कहाँ बोले सबै कुरा राखिदिएको छु मैले। हेर्नुहोस्, अब यो कुरा त्यति अलि किनभने अब यस्तो हो के हामी त्यति प्रचारबाजी फेसबुकै आन्दोलन गर्दैनौँ, देख्नुहुन्न गगन गर्ने गगनको बारेमा कृष्ण सिटौलाले भनेको जे पनि तिमी फेसबुकमै हाल्ने, यहाँ आएर निर्णय गरेर हाल्नुपर्ने हो, उहाँ गएर फेसबुकमा हालेर के नाटक गरेको भनेर भन्दै थियो नि त। अब यो फेसबुकै आन्दोलन रवि लामिछाने, गगन थापा, बालेन यी सबै तिनटै फेसबुकैवालाहरू भयो। कम्ती धन्न फेसबुके फेसबुके भनेर आरोप लाउँदै थिए हाम्रो मान्छेले, तर मैले त्यसको खण्डन गरेँ किनभने होइन हर्क साम्पाङ फेसबुकमा मान्छेले भन्छ नि निगेटिभ सोच्नेहरू, तर हर्क साम्पाङले त अरे बाबा पानी ल्याएको छ हौ, श्रमदान गर्ने सिस्टम बनाएको छ, श्रम संस्कृति उसले सुरुवात गरेको छ।
ए अर्को साम्पाङ।
अनि त्यो त राम्रो पक्ष हो नि। समाज सोसियल उसमा समाज के शास्त्रभित्र श्रमदान एकदम महत्त्वपूर्ण कुरा हो। त्यसलाई अगाडि बढाउन खोज्दाखेरि अरूले 50 लाखमा गर्ने काम उहाँको थ्योरीमा, हर्कवादको थ्योरीले अरूले 50 लाखमा गर्ने काम उहाँले 10 लाखमा गर्न सक्नुहुन्छ। त्यही काम भने सस्तोमा भएपछि राम्रो भएन, त्यही भएर म हर्कवाद ठिक छ भनेको त। हर्कजी अब कता जानुभयो थाहा छैन, तर उहाँलाई सत्ता सुम्पिने हो भने यो लागत प्रभावकारिता भन्ने एउटा हुन्छ क्या। त्यो भनेको के भनेदेखि कुनै सडक बनाउनु पऱ्यो भनेदेखि त्यो सडक बनाउनलाई टेन्डर सेन्डर ठेक्का कमिसन यताउता जोडेर 5 करोड राखेछ भनेदेखि होइन यसो गरौँ नि, म यति हाल्छु ऊ यति हाल्छु अनि आफै मिलेर गरौँ भन्दा 1 करोडमा हुन्छ नि त्यो काम। त्यस्तै शैली छ उनको चाहिँ।
हजुर।
अरू बालेनले त्यही काम 5 करोडमा गर्छ भने त्यही काम उनले 1 करोडमा गरेर देखाउन सक्छन्। त्यो खुबी हर्क साम्पाङमा छ। केपी ओलीले 5 करोड लागेको कुरा उनले 50 लाखमा गरिदिन सक्छन्। यो कुरा चाहिँ म किटेर राखिदिन्छु। इक्जाम्पल पनि धेरै दिन सकिन्छ उनले गरेका कामहरू हेर्दाखेरि। तर यहाँ के गर्नु, यहाँ त पार्टीका झोलेहरूले फेरि गाली गर्न थाल्छन्। हेर्नु कति कति गरे भनेदेखि नि हर्क साम्पाङ त्यति राम्रो काम गरिरहेको छन् अनि राई जातिको पक्षमा लाग्यो भनेर कति नेगेटिभ कुरा गरेको हेर्नु त, त्यो गर्नुहुन्छ त।
डाक्टर साहब।
हर्क साम्पाङले ल्याएको पानी के राईहरूले मात्रै खान्छन्? हेर्नुहोस् न, हर्क साम्पाङले बनाएको पार्कमा के राईहरू मात्रै जान्छन्? यो कुरा गलत हो नि त भन्नु त। त्यसले गर्दा हर्क साम्पाङले सबै समुदायको लागि गर्न खोजिरहेछन्, तर काहीँ गाली गर्न नपाएपछि अनि यो जातीय कुरा ल्याएर गाली गरेर उनलाई चाहिँ बदनाम गर्नको। तर खबरदार, त्यस्ता मानिसहरू एक दिन नाङ्गिन्छन् र हर्क साम्पाङको जित हुन्छ।
हजुर। डाक्टर साहब, अहिले गृहमन्त्रीको विषय टटका रूपमा उठेको छ। सुदन गुरुङ भन्ने जेनजी अभियन्ता भन्छन् आफूलाई, उनले गृहमन्त्री लुते भए उनले राजीनामा दिनुपर्छ, हामी राजीनामा दिन लगाउँछौँ भनेर उनले गृहमन्त्रीलाई विभिन्न किसिमका आरोप लगाएका छन्। चुनाव पनि हुन नदिने भन्ने उनको कुरा छ। यसलाई कसरी हेर्ने?
होइन, त्यो त के छ भनेदेखि गृहमन्त्री सुदन गुरुङले नियुक्त गरेको होइन, प्रधानमन्त्रीले नियुक्त गरेको। प्रधानमन्त्री चाहिँ बरु सुदन गुरुङहरूले नियुक्त गरेको हुन् है। अब त्यो त प्रधानमन्त्रीलाई उसले भन्नु पऱ्यो, गृहमन्त्रीलाई कुरा गरेर के भन्छ? तिमी प्रधानमन्त्री नियुक्त गर्ने सुशीलाले तिमी, अब सुशीलाले विज्ञप्ति निकालिसके के अरे प्रधानमन्त्रीको कार्यालयबाट यस्तो हटाइँदैन भनेर भनेपछि तपाईँले प्रधानमन्त्रीलाई हटाउनु पऱ्यो नि, कहाँ गृहमन्त्री कुरा गरेको? नरहे बाँस नबजे बसुरी भन्ने कुरा गर्नुहोस् न। तपाईँलाई गृहमन्त्रीले काम गर्न गर्दैन भन्ने भन्दा पनि प्रधानमन्त्रीको आदेश भयो भने उसले लुर्को गरिहाल्छ नि। प्रधानमन्त्रीले आदेश गरेको छैन नि तपाईँ काम कसरी भन्छ सुदनजी? तपाईँ पनि फेरि आफ्नो व्यवहार राम्रो देखाउनु पर्थ्यो नि, फेरि व्यवहार पनि राम्रो देखाउनु भएन सुदनजी, किन सुरुमा राम्रै गर्नुभएको थियो। एक थान संविधान चाहिन्छ, के गर्नु पर्यो, चाहिने रहेछ भनेर कुरा गर्ने, अनि अहिले बाङ्गो कुरा गरेर हुन्छ, अनि त्यो संविधानको धारा अनुसार पल्टाएर उनीहरूले काम गर्दैछन्। तपाईँ त्यो संविधानै अहिले ठिक छैन, भारतले पनि त्यसलाई मानेको छैन, हामी पनि नमानौँ भनेर गएको पनि हुन्थ्यो। अथवा भारतको कुरै नउठाइकन संविधानमा यो कुरा गल्ती छ, त्यसो भएपछि कार्यकारी प्रधानमन्त्रीको त्यहाँ निर्वाचनको व्यवस्था छैन, त्यही भएर हामी संविधान मान्दैनौँ भन्दा त कार्यकारी प्रधानमन्त्रीको नारा त देखाएको मात्रै रहेछ नि जेनजीले, जेनजी अथवा सुदन गुरुङले त। अनि नत्रमा संसद भङ्ग गरेर त्यो अर्को चुनाव गराउनु त काम लागेन नि त। त्यसले गर्दाखेरि कि त राजनीति गर्ने नआएको हो, ए हुले हुले उसले भने झसपछि झसङ्ग भयो होला नि भन्ने कुरा हो। परिपक्व मान्छे होइनन् सुदन गुरुङ भनेर देखिसकेको छ, तर परिपक्व होइनन् म फसेँ भनेर थाहा पाइसकेपछि अनि आफू छुट्टै बसेर सङ्घर्ष गरेर यो सुशीला कार्कीबाट हुँदैन। अब कल्याण श्रेष्ठ अलिकति छक्का पन्जा बुझेको मान्छे उसैले ल्याउँ भने भइगयो नि नारे लगाएर, होइन र?
तर गृहमन्त्री भने यता के भन्दैछन् भने सुशासनको सन्दर्भमा के गर्दैछौ भन्न मिल्दैन, कामबाट देखाउनेछौँ, सुशासनको बाटो हिँडेर निर्वाचनबाट देशलाई निकास दिनेछौँ भनेर भन्दैछन् फेरि।
तिनको काम देशलाई निकास दिने नै होइन, तिनको काम सुशासन लगाउने पनि होइन। के चाहिँ कहाँ चाहिँ सुशासन ल्यायो भन्दा एउटा देखाउनु त, कहीँ सुशासन ल्याए? आइजिपीले के भने सुन्नुहोस्, आइजिपीले के भने संवैधानिक अङ्गहरूमा आक्रमण गरेको त्यहाँ हाम्रो प्रहरीहरूले गोली हानेको भनिसक्यो त होइन र? तर सडकमा किन गोली हाने त? 22 जना मान्छे सडकमा मरेको नि त हो त्यस गर्दा त। संसद भवन क्षेत्रभित्र छिरेर गोली हानेको भए आइजिपीको कुरा ठिक हुन्थ्यो, तर संसद भवन बाहिर उठेर बसेर गफ गरेर मान्छे टाउको आँट लागेको छ, जुलुस लगाए पनि होइन, साथीहरू बिचमा गफ छलफल गरिरहेको बेलामा आएर टाउकोमा टक्क गोली लागेको छ होइन, हेर्नु भएको छ नि त, अनि भुक्लुक्क ढलेको छ। अनि त्यो चाहिँ के हानेको आइजिपीज्यू भन्नु सकियो नि त। संसद भवनभित्र हान्नु नि, बाहिर हान्ने के? तपाईँले चाहिँ तपाईँ आन्दोलनकारीसँग मिलेर त्यो अनि बालबच्चा मार्दै त्यसबाट भड्किन्छ अनि हुन्छ भनेर खोज्नु भएको त, अनि भोलिपल्ट हामीले छोडिदिनुपर्छ भनेर प्लान गरेको हो। त्यसो भए त्यो आरोप लगाउनु सक्दैन मान्छेले। नत्रमा संसद भवन बचाउने, संसद भवनभन्दा बाहिर त्यो पर्खाल कम्तीमा आधा किलोमिटर पर छ, के अरे 400-500 मिटर त छ त, 200 मिटर त छ त, 200 मिटर पर त पुलिसले जे पनि गर्न सक्थ्यो नि त, हो नि त। संसद भवनभित्र छिरेकोलाई गोली हान्नु र अनि भन्नु संवैधानिक अङ्गमा आक्रमण गरेकोले गोली हानेको भनेर, संसद भवन बाहिर सडकमा जुलुस लगाइरहेछन्, कोही त्यत्तिकै उभिरहेका छन्, अनि तपाईँ चाहिँ माथिबाट पटटटटट गोली हान्नुहुन्छ, सिकारहरूलाई पठाएर जस्तो गरेर टाउको टाउकोमा ताकी ताकी हान्नुहुन्छ। जबकि तपाईँ पनि आइजिपी हुँदा त कतिपल्ट पढ्नु होला नि, घुँडाभन्दा मात्रै
कसरी हेर्नु भएको छ डाक्टर साहब आइजिपी चन्द्रकुबेर खापुङको त्यो अन्तर्वार्ता? उहाँले त अब
पत्रकारले सोध्न नसकेको उसलाई, अन्तर्वार्तामा पत्रकारले सोध्न नसकेको उसलाई के सोध्नु पर्थ्यो भनेदेखि नि,
संसद भवन कब्जा गर्न खोज्दाखेरिमा हामीले गोली चलाएको हो भन्नुभएको छ उनले।
हो त्यही त, संसद भवन कब्जा गर्न खोज्दाखेरि घुँडामुनि गोली चलाउनु पर्ने होइन, टाउकोमा छातीमा गोली हान्नु भने कहाँ लेखेछ? सोध्नु पर्दैन पत्रकारले? संसद भवनभित्र गोली हानेको छ कि बाहिर लडाएको छ त्यो पनि सोध्नु पर्दैन? त्यो बाहिर लडाएको के नि भिडियो देखाएर नि त्यहाँ त उसलाई त पत्रकारले लु हेर्नुहोस् त, यहाँ त उभिएर छलफल गर्दैछ त, माथिबाट टाउकोमा आएर गोली लागेको छ। अनि यसले चाहिँ के कहाँ कहाँ फोड्यो यसले? यो मान्छेले फोडेको त होइन त। अनि यो मान्छेलाई गोली लाग्नु, गोली किन हानेको त? कसले फोड्दैछ त्यहाँ पो गोली हान्नु त हान्दा ल नि त। अनि जो फोड्नै गएको छैन, जो रमिँदै भएर त्यसलाई ल्याएर गोली हानेको छ, अनि त्यो त भने के हो त भन्दा भड्काएको त हो। आज भड्कियोस् भोलि सिंहदरबार जलाइदियोस् भनेर उकासेको प्रहरीले भन्ने तर्क दिन सक्थ्यो नि त्यो पत्रकारले। अनि उकासेको देखिएन त हजुर हजुरै भनेर पनि, अनि त्यतिखेर त बोल्ती बन्द हुन्थ्यो नि त, पर्थ्यो नि त ऊ त अनिखेर, होइन भन्नु त। कस्तो ठुलो आइज
कसरी हेर्नु डाक्टर साहब, प्रहरीले राजनीति गर्यो भन्ने आरोप त छँदै थियो।
प्रहरीको कुरा एकहोरो आयो, प्रहरीलाई क्रस क्वेसन कम भयो क्या। प्रहरीको उहाँसँग मेरो तिनवटा क्वेसन मात्रै छ।
के के छ डाक्टर साहब भन्नुहोस् त?
नम्बर 1, तपाईँ संवैधानिक अङ्ग जोगाउने भनेको संविधान सभाभित्र कतिजना मान्छे मरे होइन, त्यो के अरे संसदभित्र कतिजना मान्छे मरे र सडकमा कति मरे? सडकमा मार्ने चाहिँ कारण के हो तपाईँले सडकमा हिँडेको मान्छेलाई? त्यसरी सडकमा हिँडेको मान्छेलाई तपाईँले पढ्नु भएको छ कानुन कि घुँडा तपाईँले भिड गर्नलाई घुँडाभन्दा मुनि हान्नुपर्ने, तपाईँको मान्छेले टाउको र छातीमा किन हान्यो?
हो,
यसमा तपाईँ आइजिपी समेत खटेको भनिसक्नु उहाँले, आइजिपीदेखि सबै खटेको भने आइजिपीलाई सबभन्दा पहिले कारवाही गर्ने, ऊ त आफूले खटेको स्वीकार गरिसक्यो त। अनि तपाईँ कारवाहीको छाती र टाउकोमा गोली हानेको तपाईँ पनि म खटेको भने तपाईँले बयान दिएको, तपाईँलाई कारवाही गरेर हिरासतमा राख्नुपर्ने कि नपर्ने भनेर सोध्नु सक्यो सकेन? यो तिनवटा कुराको एन्सर उहाँले के भन्नुहुन्छ? त्यति नै क्वेसन सोधिदिनुहोस् उहाँलाई।
त्यो त अब तत्कालीन समयमा चाहिँ भदौ 23 गते जो गोली चलाउने आदेश तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको थिएन पनि भन्दै हुनुहुन्छ उहाँ।
त्यही त तपाईँलाई मैले त्यो
स्पष्ट नीति चाहियो प्रहरीलाई, कहिले प्रहरीले काम गरेन भन्ने आरोप हुन्छ, गोली नहान्यो भने प्रहरी के हेरेर बसेको भन्ने हुन्छ। हामीलाई स्पष्ट नीति चाहियो भन्ने पनि उहाँको कुरा छ डाक्टर साहब।
के अनि कसले भन्ने मान्छेहरूको पछि लागेर हुन्छ त? उसले भन्यो भने कानुन अनुसार भनेको त उसले भन्यो होइन नि त। उसले तपाईँ कानुनमा कहाँ छ देखाउनु भन्नु माग्नु पर्यो उसले त। आइजिपी भइसकेपछि हामीलाई यस्तो आद के अरे गाली के अरे किन नचलाएको भनिन्छ भन्दाखेरि त लेखेर दे भन्नु माग्नु पऱ्यो त्यहाँ। अनि आइजिपी भएर त्यसपछि आइजिपी भएर कति कति पैसा खर्च गरेर आइजिपी हुनु त्यो भएर रिस उठेको होला भन्ने कुरा हो। यहाँ त नेताहरू पनि त्यस्तै छन्। उहाँले जुन भन्नुभयो नि त उहाँकै कमजोरी हो के, हामीलाई यसो दबाब दिइन्छ किन गोली चलाएको नचलाएको भनेर भनिन्छ भनेपछि यो कारणले चलाएको भने लेखेर दिँदा भयो नि जनताले तपाईँको साथ दिन्छ नि त्यतिखेर त, त्यतिखेर जनताले साथ दिन्छ नि त, दिँदैनन्। अहिले तपाईँलाई हेर्नुभयो भने कतिपय प्रहरीहरूले जनताको साथ पनि पाइरहेको अवस्थाहरू छ नि त कति ठाउँमा, किन उनीहरूले जनताको काम गरेका छन्। तपाईँ आदेश होइन दिने के हेडक्वार्टरमा 8 बजीसम्म त ड्युटी खटाउनु भएको थियो पुलिसहरूलाई त, 8 बजेपछि जहाँ जस्तो छ छोडेर हिँड्यो भनेपछि थाहा छ 50जना पुलिस भएको ठाउँमा 5जना गएर जलाएको छन्। किन माथिबाट गोली चलाउने आदेशै छैन मान्छे अथवा त्यसलाई प्रतिरोध गर्ने आदेशै छैन भनेर सबैजना छोडेर हिँडेको छ सुई सुई। यो भनेको त के त भन्दाखेरि कतैबाट बरु मैले त्यो नेताहरूभन्दा कतै विदेशी शक्तिबाट तपाईँहरू निर्देशित हुनुहुन्थ्यो। ड्युटीमा गइसके मान्छेलाई छोडेर हिँड भन्ने भन्नु। अब तपाईँले यो कुरा सबै गर्दा के देखिन्छ भन्दाखेरि अब हुन त आइजिपी साहेबको के अरे प्रहरीलाई पनि भकुन्डै बनाएको नेताहरूले, तर त्यो नेताकोले भकुन्डो बनाउँदाखेरि भकुन्डो भएर नबस्नुहोस् न, किन बस्नुहुन्छ? राजीनामा दिएर हिँडिदिनुहोस् न, कमाइ खान सक्नुहुन्न र? सकिन्छ नि त होइन र? नेताको भकुन्डो किन भने म त यो कारणले तपाईँलाई हामी गर्न सक्दैनौँ विज्ञप्ति निकाल, जसरी अहिले तपाईँले बोल्नुभयो नि त्यहाँनिर हामीले आइजिपीदेखि सबै खटेका थियौँ भनेपछि भनेमा त आइजिपीदेखि सबै खटेका थियौँ भनेदेखि त सबभन्दा पहिले त मूली मान्छेलाई कारवाही गर्नु पऱ्यो नि त। भने आइजिपी नै अब कारवाहीको दायरामा उसको शब्दले है, टेलिभिजनमा उसले बोलेको कुरा एआईबाट हालेको होइन भने टाउकोमा गोली हान्ने अधिकार छैन, ड्रेस लगाएको विद्यार्थीलाई टाउकोमा गोली हान्ने अधिकार छैन, नियतता फेरि हतियार पनि छैन तिनीहरूसँग, न ढुङ्गा छ हातमा, गोली लागेको मान्छे कसैको हातमा ढुङ्गा छ, कसैको हातमा हतियार छ? त्यो सडकमा लडेको ढुइँ ढुइँ लडेको मान्छे तिनीहरूले त्यहाँ के त्यो संसद भवनमा के गर्न गएको देखिन्छ त? देखिँदैन नि त। अनि भनेपछि तिनीहरूलाई गोली हान्ने तपाईँको त्यो बन्दुक तबाट आफै निक्लेको होइन होला, तपाईँहरूको लापरवाहीले निक्लेको हो नि त्यो त गोली त। अनि त्यो लापरवाही गरेर मान्छेको ज्यान गएको आधारमा तपाईँ गाडी एक्सिडेन्ट गर्दा गुरुजीलाई थुन्नुहुन्छ, गाडी एक्सिडेन्ट गर्दा गुरुजीलाई थुन्नुहुन्छ, गाडीको ड्राइभरलाई। तपाईँ पनि त्यो बन्दुकको ड्राइभर त तपाईँ हो नि त। जुन बन्दुकले ड्रेस लगाएको बालबच्चाको टाउको र छातीमा गोली लाग्यो, त्यो बन्दुकको ड्राइभर म विजय मिश्र हो र? होइन नि, त्यसको ड्राइभर त आइजिबी भए।
हजुर।
अनि उनलाई चाहिँ कारवाही नहुने त्यसो भए भन्नु त। तर यहाँ के छ, लाटो देशमा गाडो तन्देरी भएर हो क्या यो चाहिँ। विदेशमा भएको कारवाही उसलाई नैतिकता, उसले आफै राजीनामा दिएर जानुपर्ने हो क्या वास्तवमा।
हजुर।
नैतिकता छैन। यसरी बोले कि नैतिकताविहीन तरिकाले, म त सुने उहाँको बोली, केही कुरा ठिक छ बोल्नुभएको छ, तर केही कुरा त उहाँले कस्तो भने नि, मै मात्रै यहाँको सबै जान्ने छु, अरू कोही जान्ने नै छैन भने तिम्रो प्रहरी कानुन त उसलाई थाहा रहन्छ, धेरै प्रहरी कानुनै थाहा रहन्छ। म चाहिँ आएर डिस्कस गरौँ नि त्यो त, कहाँ कमिसन आउँछ त्यही मात्रै खोज्ने खालको बानी भयो क्या हो कुनै, म चाहिँ अचम्म लाग्छ। टाउकोमा ताक्ने कुन अवस्थामा ताक्ने भन्नुहोस् भन्नु, खोइ फेरि पत्रकारले पनि सोधिदिँदैन क्या उसलाई, फेरि टाउकोमा ताकेर गोली हान्ने।
डाक्टर साहब, अब कुरा गरौँ, यहाँ पार्टी फुट र चाहिँ जुटको कुरा भइराखेको छ। एमाले अध्यक्षले गुन्डुबाट अथवा विभिन्न पार्टीका चाहिँ फोरमहरूबाट, बैठकहरूबाट सरकारलाई धम्की दिनुभएको छ, चुनौती दिनुभएको छ, यो हाउबाट बनेको सरकार हो भन्नुभएको छ, शुक्रा त देश छोडेर भागेनन्, म किन भाग्ने भनेर प्रश्न गर्दै हुनुहुन्छ। उहाँले धेरै प्रश्नका माथि प्रश्न, सरकारलाई धेरै आलोचना गर्नुभएको छ। डाक्टर साहब, यसलाई कसरी हेर्ने एमाले अध्यक्षको यो शैली, यो व्यवहार, उहाँको यो भनाइलाई?
सुन्नु, उहाँले सुन्नु, गुन्डुमा बसेर बोलेको कुराको म कुनै पनि सुन्दा पनि सुन्दिनँ, त्यसमा म के विश्लेषण गर्न चाहन्न। गोर्खारूपी बङ्करमा गएर चुनाव जित्ने प्रचण्डको बारेमा तपाईँलाई मैले पहिले भन्थेँ। बङ्कर प्रचण्ड माओवादीलाई सबभन्दा ठुलो बङ्कर त्यही गोर्खा हो। त्यो पनि बाबुराम भट्टराई छोडिदिएपछि उनी त्यहाँ उठे। गोर्खारूपी बङ्करमा गएर चुनाव जितेर आएपछि के को त्यो प्रचण्ड भन्ने सान रहेर भन्थ्यो, अहिलेको हालत देखिहाल्नु भयो, अब कहाँ जाने होला। ठ्याक्कै बङ्कर रूपी गुन्डुमा, एमालेको बङ्कर रूपी गुन्डुमा गएर बसेर जतिसुकै कराए पनि अनि त्यसलाई तपाईँले विश्लेषण गर्न थाल्नुभयो भने काम छैन।
तर उहाँले विभिन्न खालको अभिव्यक्ति दिनुभएको छ नि डाक्टर साहब।
बङ्करमा बोलेको कुरालाई मलाई त्यो अभिव्यक्ति मलाई त्यो कमेन्ट नै गर्नु छैन, किनभनेदेखि बङ्करमा बोलेको कुरा भित्रभित्र डराए बाहिर के भइहाल्छ के डराइ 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 बोलेको कुराहरू हो क्या, त्यो आत्तिएर बोलेको कुराहरू हो।
अब एमालेमा पुगेकी रामकुमारी झाँक्रीले समेत सरकारमाथि विभिन्न प्रश्न उठाउनु भएको छ र अहिले त सामाजिक सञ्जालमा हेर्ने हो भने प्रधानमन्त्रीको पक्षमा खुसबु हुनुहुन्छ भने रामकुमारीलाई काउन्टर दिनुभएको छ। खुसबुले विचारमा असहमति राख्न सकिने तर संस्कारमा गिरावट स्वीकार्य नहुने बताउँदै राजनीतिलाई व्यक्तिगत आक्रमण र चरित्र हत्याको मैदान नबनाउन चेतावनी पनि दिनुभएको छ। डाक्टर साहब, यसलाई कसरी हेर्ने?
सुन्नुहोस्, तपाईँहरू मिडियाले पनि त्यो खुसबु रामकुमारी झाँक्री भनेको नि त्यो सबैभन्दा तल्लो श्रेणीको राजनीति गरेको मान्छे हो नि के, तिनीहरूको टिका टिप्पणी गर्ने। तपाईँले नेपाल सेनाले के भन्यो, अमेरिकाले के भन्दैछ हेर्नुहोस् है, चिनले के भन्दैछ, भारतले, त्यसमा जानु न, यिनीहरूले गरेर के हुने हो त्यहाँ? यिनीहरू त के अरे त्यो लाजको पसारो टाइपको हो क्या त्यो त। त्यहाँ यस्तो तपाईँले यस्तोको टिप्पणी गर्ने
रामकुमारी झाँक्री के हो त डाक्टर साहब? अहिले नेकपा इएसमा हुँदाखेरिमा उहाँ माधव नेपालको हात डोराउने, अहिले एमालेको कित्तामा गएपछि माधव नेपाललाई गाली गर्ने, माधव नेपालले अहिले हामीलाई आएर चाहिँ कारवाही गर्ने भनेर प्रश्न गर्ने, यो खालको शैली उहाँको जुन छ नि डाक्टर साहब।
हो नि, त्यो त त्यो आत्तिएको हो क्या, आत्तिएको घरि यता बोल्ने घरि उता जाने भने त आत्तिएर हुन्छ नि। कहिलेकाहीँ के हुन्छ भने भूकम्प आउँदाखेरि बाहिर निक्ले हुन्छ नि मान्छे, यता जाउँ कौसीमा भागौँ कि उता भागौँ कि त्यो ढोकाबाट भागौँ कि झ्यालबाट हाम फाल्यो कि बाहिर रोडमा जाउँ कि चौरीमा जाउँ कि भन्ने हुन्छ नि भूकम्प आउँदा। त्यो उसलाई उसको जीवन उसको राजनीति पनि भूकम्प आएको छ। अनि के के बोले चाहिँ अब त्यो बिचरा जे बोले पनि बिचरा बाँचे है भन्ने पनि ढुक्क भयो। ती जे बोले पनि एउटा महिला हो नि बाँचे बोल्दैछन् अब, तर तिनको टिप्पणी चाहिँ गर्नु लायकको होइन क्या ती मान्छेहरू। अब ती मान्छेहरू टिप्पणी गर्न लायकको मान्छेहरू चाहिँ होइनन्, यति बुझ्नुहोस्। त्यो महेश बस्नेत भन्ने मान्छे हेर्नुहोस् है, तपाईँले हेर्नुभएको। अनि त्यसो भए त्यो रामकुमारी झाँक्री, अर्को त्यो कुन चाहिँ त्यो के अरे भुसाल भन्ने एउटा छ नि, के अरे त्यो एक समाजवादीको, त्यो माधव कुमार नेपाल त आफै टिप्पणी गर्न लायक मान्छे भएन, घनश्याम भुसाल ल्याएर तपाईँ यिनीहरूको टिप्पणी गरेर के हो भने यिनीहरू त कर्कलाको पातको पानी जस्तै हुन्
घनश्याम भूषाल। तर घनश्याम भूषाल त अहिले एकीकृत समाजवादी पार्टीको संयोजक बन्नु भएको छ डाक्टर साहब। अब निर्वाचन आयोग जाने भन्ने कुरा छ
होइन। अब त्यो हुन्छ निर्वाचन आयोगमा त पाँचजना भयो भने पार्टी दर्ता भइहाल्छ नि।
पार्टीको लागि, त्यो त एकीकृत समाजवादी पार्टी नै अगाडि बढाउने, त्यो भएर अब निर्वाचन आयोगमा गएर चाहिँ त्यसलाई चाहिँ आधिकारिकता दिएर अगाडि बढ्ने, त्यसको संयोजक चाहिँ घनश्याम भूषाल हुनुभएको छ कि डाक्टर साहब?
त्यही त हरौटेहरू त संयोजक हुन्छन् नि, चुनाव जितेको मान्छे हो त, के हो होइन नि त। अनि काम छैन क्या त्यो। अब मार्क्सवादको कुरा ट्युसन पढाइ हिँड्ने मान्छे, अब नेपालमा मार्क्सवादको काम छ, यहाँ एआई मार्क्सवादमा त एआई ठुलो भइसक्यो अब यहाँ।
अब वैकल्पिक शक्ति निर्माण गर्ने भनेर अगाडि बढ्नुभएका बाबुराम भट्टराई, जनार्दन शर्मा, सुदन किराँती, अब विप्लवसँग पनि उहाँहरू भेटवार्ता गर्न जानुभएको छ। डाक्टर साहब, यो वैकल्पिक शक्ति निर्माण गर्ने भनेर कसिएका यी पात्रहरू चाहिँ के होला राजनीतिमा अब?
होइन, अब त्यो के भन्ने विकल्प छ त्यो, कसको लागि, कसको विकल्पमा वैकल्पिक शक्ति भने त, कसको चाहिँ विकल्पमा वैकल्पिक भन्नु मलाई त थाहा छैन। फेरि वैकल्पिक शक्ति शब्द त लिए, तर कसको विकल्प भन्ने चाहिँ छैन फेरि त्यहाँनिर। जेनजीलाई पनि समर्थन गर्ने त बाबुराम भट्टराई गएकै हो, अनि जेनजीको छँदै छैन, वैकल्पिक शक्ति किन चाहियो फेरि? हेर्नुहोस् है, कसलाई चाहिँ वैकल्पिक शक्ति, म चाहिँ अझ वैकल्पिक शक्ति भन्ने शब्द मात्रै प्यारो भयो क्या, कसको विकल्पमा त्यो भन्ने कुरा सोध्नुहोस् त। प्रचण्डको विकल्प होइन, प्रचण्ड आफै सुकुम्बासी भइसके। हेर्नुहोस् है, कसको विकल्पमा म चाहिँ अझ यो वैकल्पिक शक्ति भन्ने शब्द त्यो के, मलाई यो शब्द मलाई एकदम प्यारो छ भन्यो भने मलाई कहिलेकाहीँ त्यो अम्बक मन पऱ्यो जस्तो के, खाना पो मनपर्ने हो त, अम्बकले राजनीति गर्दैन नि। त्यो वैकल्पिक शब्द भन्ने पनि उनको के अरे बाबुराम भट्टराईको प्यारो चाहिँ हो, तर वैकल्पिक शब्द कसको विकल्पमा हो त लु भन्नु त? के भारतको विकल्पमा, चिनको विकल्पमा, अमेरिकाको विकल्पमा, कसको विकल्प यहाँ त, कसको विकल्पमा भन्नु त? अब सबै दुलो पसिसके, केपी ओलीको विकल्प भन्नु भने गुन्डुमा पसिसके होइन, गुन्डुमा गएर वडाहरूमा के अरे गुन्डु रूपी बङ्करमा गएर बसिसके। अब केपी ओलीको विकल्प भन्नै परेन। प्रचण्ड आर्मीले नबचाएको म झन्डै खतम थियो भन्छन्, तिनको पनि विकल्प के गरेछ भने त सबैतिर जहाँ गयो पनि ठुलो हुन्छ नि। एउटा तपाईँलाई घटना सुनाइदिन्छु क्या, सुन्नुहोस्।
हो।
त्यो कुइँ कुइँ गरेर एउटा थाहा छ नि तपाईँलाई, के अरे बिरालोको कथा छ क्या, सुन्नुहोस् है। के भयो अरे भने गणेश भगवान्लाई एकजना मान्छेले सधैँ लड्डु पूजा गर्थे अरे क्या, यो सुन्नु, सबैले सुन्नुपर्छ यो। गणेश भगवान्लाई सबैले लड्डु पूजा गर्थे अरे सधैँ एउटा मान्छेले। अनि त्यो गणेश भगवान् मुसाले खाने हो नि त।
हो।
अनि एक दिन मुसाले खाइरहेको बेला मुसाले खान्छ, मुसा त गणेशको ऊ हो, ठिकै छ मुसाले खाओस् भनेको। एक दिन बिरालो आएर मुसा टाप ठोक्यो अरे, मुसा भाग्यो त ए मुसाभन्दा त बरु बिरालै ठिक रहेछ भनेपछि अनि त्यहाँबाट बिरालोलाई उसले पुज्न थालेछ अरे। एक दिन कुकुर आएछ अरे, कुकुरदेखि बिरालो टाप, त्योभन्दा बलियो पो रहेछ कुकुर भनेर कुकुरलाई पूजा गर्न थाल्यो अरे। अब त्यो कुकुरलाई एक दिन भान्सामा गएको थियो, श्रीमतीले कुचोले ड्वाङ्गै गयो कि कुइँ कुइँ गर्दै भाग्यो अरे क्या। अनि यो श्रीमती नै बरु ठिक, योभन्दा बलियो त यही रहेछ भनेर श्रीमतीलाई पूजा गर्न थाल्यो अरे भनेर एउटा चुटिक्ला छ क्या। अब तपाईँले भन्दाखेरि यो प्रचण्डले पनि, तपाईँ प्रचण्डलाई जसले पुज्थे नि, प्रचण्ड कोसँग भाग्यो त? अब केपी ओलीलाई जसले पुज्थे नि, केपी ओली कोसँग भाग्यो त? बाबुराम भट्टराई कोसँग भागेको थिए? हेर्नु सबै भने। अनि लास्टमा गएर त को छ? नेपाली आर्मी। नेपाल आर्मीले सबैलाई बचाइ पनि दिएको रहेछ, सबैलाई सेल्टर पनि दिएको रहेछ। केपी ओलीलाई हेलिकप्टर लगेर 5 मिनट अगाडि बचाएको, प्रचण्ड आफै भन्छ, सबै भनेर चाहिँ रामचन्द्र पौडेललाई बचाएर नारायणहिटी दरबारमा लगेको, यो सबै हेरिसक्यो नि।
हो।
अब यो सबैको द्वार जानुभन्दा नेपाली सेनाकै द्वार सबैभन्दा ठिक रहेछ नि नेपालमा त। आखिर नेपाली सेना नहुने भने नेपाल बच्ने रहेछ त। भनेपछि अब के गर्नुहोस् भन्दाखेरि नेपाली सेनाको बारेमा बरु सेनाले जिम्मेवारी पुरा गरे गरेन त्यसमा कुरा गरौँ क्या। यी अरू सबै त नेपाली सेना भयो भने बाँचेका हुन्, नेपाली सेना नभएको यिनीहरू बाँच्ने थिएनन्, कोही बाँच्ने थिएनन्। अनि भने सेनाको कुरा गरौँ न बरु, अब सेनाले देश कसरी बचाउने?
सेनालेको भूमिका के होला डाक्टर साहब? अब सेनामाथि त अब सेनाले राजनीति गर्दैन भनेर पत्रकार सम्मेलन गरेर सेनाले धेरै कुराहरू भनेको छ। हामीले भौतिक संरचनाभन्दा मानवीय चाहिँ क्षति नहोस् भन्ने हिसाबले काम गरौँ भन्ने कुरा छ।
एउटा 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 कुरा सुन्नु, राजनीति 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 गर्नै पर्छ भने छ। घर कुनै घर परिवार चल्छ राजनीतिले चलेको हुन्छ, घर परिवार समाज राजनीति चलेको हुन्छ होइन नि त। राजनीतिले त विखण्डन ल्याउँछ घर परिवारभित्र, समाजभित्र पनि विखण्डन ल्याउँछ, देशभित्र पनि विखण्डन ल्याउँछ, विश्वमा राजनीतिले विखण्डन ल्याउँछ। त्यसो भए राजनीति काम रहन्छ नि त। अब नयाँ थ्योरी ल्याउनुहोस् क्या, त्यो भनेको हर्क साम्पाङको थ्योरी हेर्नुहोस्, त्यो भनेको दुर्गा प्रसाईको थ्योरी हेर्नुहोस्। अब किनभने विकासलाई नै फोकस गरेर उद्यमशील मानिस बनाउने गरेर राजनीतिक शून्य जिरो चाहिएन, किन राजनीतिले विखण्डन ल्याउँछ। अब तपाईँले राजनीति के छ अब भने सेनाले त्यो भएर राजनीति गरेको छैन, त्यो भएर सेना अहिले एक नम्बर छ। सेनाले राजनीति गरिदिएको भए त सेनामाथि पनि आरोप आउँथ्यो नि त।
हो।
सेनाले राजनीति गरेन, आफ्नो सुवर्ण अवसर थियो सत्ता आफ्नो हातमा लिनलाई, त्यो पनि नलिएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइदियो, तिम्रो सरकार बनाऊ भनिदियो।
हो।
यसले गर्दा के हो भने विश्वमा थाहा छ, तपाईँले भनिदिन्छु नि, संयुक्त राष्ट्र सङ्घको सेनामा नेपाली सेना जान्छ नि त, त्यसले गर्दा नेपाली सेनाको इज्जत ठुलो छ नि त। अनि आफ्नो इज्जतलाई भविष्य पछि भारतले के भन्ला, संयुक्त राष्ट्रसङ्घले के भन्ला भनेर उनले आफ्नो इज्जत बचाउनुपर्छ, देश बचाउनुपर्छ भनेर उसले के गर्थ्यो, ल तिमीहरू खायो खाओ। तर सेनाले राजनीति गरेन नि। त्यसो भएपछि राजनीति नगर्ने यहाँ सबभन्दा सबैको पूज्य हुन्छ। म राजनीति गर्न जान्न भन्छु कि म प्रचण्डले राम्रो गरेछ राम्रो गरेर भन्छु, नराम्रो छ नराम्रो भन्दै भन्छु। केपी ओली राष्ट्रवादको मामलामा के राम्रा थिए भन्छु नि, तर त्यो घुसखोरीहरूलाई बचाउने यताउतामा त फेरि माहिर थिए, गल्ती कमजोरी भन्छु म। हेर्नुहोस् है, अब शेरबहादुर देउवाको घरमै पैसा भेटिसकेपछि मैले कति के भन्नु, अब थाहा पाइहाल्यो, सबै कुरा बुझिसक्यो, छताछुल्लो भइसकिहाल्यो। अब कसको के भन्नु भन्दा नेपाली सेना नै एउटा गौरव रह्यो। नेपाली सेनाको अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत भएकोले नेपाल बाँचेको, यसको निचकडी हो।
हजुर।
त्यसैले नेपाली सेनालाई गरेको कामलाई सकारात्मक रूपमा व्याख्या विश्लेषण गरिदिएर विदेशीहरूको कर्के नजर नेपालमा पर्न नदिने कुनै शक्ति छ भने त्यो नेपाली सेना हो। त्यसैले नेपाली सेनालाई हामीले सम्मानपूर्वक अगाडि बढाउनुपर्छ भन्ने एङ्गलबाट हामीले व्याख्या विश्लेषण गरिदियो भने अनि विदेशीले हतपत हामीमाथि दागा धर्न सक्दैन, स्थिति त्यो। अब यसको लागि हामीले के गर्नुपर्छ भने नेपाली सेनाले गरेको राम्रा कुराहरूलाई प्रचार प्रसार गरिदिनुपर्छ। नेपाली सेनाको विरोधमा बोल्नेहरूको कुन देशबाट सञ्चालित भएर बोल्यो भनेदेखि चाहिँ खोजेर निकालेर ए यो विदेशी रहेछ भनिदिनुपर्छ। त्यति भएपछि बल्ल नेपाली सेना पनि होइन, तर नेपाली सेना गरेको गरे गर्ने गाली खाले घाए गर्ने नेपाली सेनाले त्यो त भएन नि त। फेरि गाली गर्ने टिना हिरोहरू धेरै छन् यहाँनिर। फेरि यसो 10-12 जना नेता आफू पछि लागेको छ भने ठुलो भयो भने ए सेनाको सङ्ख्या कम बनाउँछ भने त्यो बौद्धिक गायकले भनेको देख्नु भयो नि त्यतिखेर स्वर्णिम वाग्लेले।
हो।
अहिले त्यही सेना नहुँदो हो त तिमीहरूको अहिले के हुन्थ्यो हालत? यो कुरा बुझ्दैन। त्यो बौद्धिक गायक त मैले भनेको थिएँ होइन, बौद्धिक गायक त बौद्धिक गायक नै, उसलाई आफूलाई रासोपाको अध्यक्ष
अब रासोपा छ नि डाक्टर साहब, उहाँ बौद्धिक गायक जो स्वर्णिम वाग्ले हुनुहुन्छ, रासोपामै हुनुहुन्छ। रासोपाले बृहत चाहिँ राजनीतिक संवाद पनि गर्यो र विस्तारित बैठक सौरामा पनि सम्पन्न सौरामा गइराखेको छ, अहिले पनि विस्तारित बैठक भइराखेको छ। उसले के भन्यो भने चर्चित व्यक्ति भित्राउने नाममा पार्टी कब्जा गर्न नदिने घोषणा पनि गर्यो। डाक्टर साहबलाई कसरी हेर्ने?
के कब्जा गर्ने भनेको के बुथ कब्जा गरेको हो र? त्यो पार्टीको अध्यक्ष बनाउनु त पऱ्यो नि कसैलाई, कि त के अरे कि स्वर्णिम वाग्लेलाई बनाऊ, मैले त्यो भनिदिएको, कि गगन थापालाई बोलाएर बनाऊ, कि कुलमान घिसिङलाई बनाऊ, बालेनले मान्छे बालेन ल्याएर बनाऊ, होइन मैले भन्नु खोजेको। तर अब कब्जा गर्छ भने तिमीहरूको पार्टीको के छ र कब्जा छ र? के अरे पार्टी त आफै के अरे त्यो हर्क के अरे धन्य तपाईँ रवि लामिछानेको कोर ग्रुपको कब्जामा छ पार्टी। भित्री रिसर्च गर्नुभयो भने रवि लामिछानेका कोर ग्रुपको कब्जामा त्यो पार्टी छ।
त रासोपालाई वैकल्पिक शक्ति निर्माण गर्ने, रासोपामा जाने भनेर विभिन्न अभियन्ताहरू, युवाहरू, अब त बाबुराम भट्टराईको समेत उसमा चाहिँ छलफल भइराखेको छ भन्ने कुरा आयो।
रासोपा सुन्नु, त्यो हल्ला हो क्या, रासोपाको काम सकियो। रासोपालाई के गरेर गठन गरिएको थियो भने नि सबै एमाले काङ्ग्रेस माओवादीबाट विक्षिप्त भएका भोटहरू सबै राप्रपामा जाने भयो, हिन्दूवादीमा जाने भयो भनेर हतपत राताराती पार्टी खोलिएको थियो। त्यो काम अब समाप्त भयो। अब हर्क साम्पाङको पार्टी छ होइन, अब अर्कोले खोल्छ, अर्कोले खोल्छ, अर्कोले खोल्छ, यी जेनजीहरूले खोल्दैछन्। त्यसले गर्दा के हुन्छ भने अब त्यो भोट रासोपामै जानुपर्छ भन्ने छैन क्या, त्यो भोट अब हर्क साम्पाङमा अथवा जेनजीहरूको पार्टीमा होइन यसरी जान सक्छ। त्यसो भएपछि अब रासोपा नै आवश्यक पर्छ भन्ने छैन।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
हस्, धन्यवाद।